मम्मी बाबाको मृत्युपछि स्याङ हजुरआमा अनि हजुरबुवासँग बस्न थालेको छ। 9 वर्षको स्याङलाई बाआमाको मृत्युको पीडा बिर्सन त्यति सजिलो त थिएन, तर पनि आफ्नो पीडालाई बिर्सनको लागि उसले किताबहरूको सहारा लिन थालेको हुन्छ। तर त्यसको केही समयपछि नै हजुरआमालाई गुमाउनुको पीडा स्याङलाई असहनीय बनेको थियो। अनि उसको उदासीपनलाई देखेर एक दिन हजुरबुवाले उसको लागि एक सानो अनि क्युट पप्पी ल्याइदिन्छन्, जसको नाम उसले एन्जल राख्छ। एन्जलको कारण स्याङ खुसी हुन थालेको थियो, जसले गर्दा हजुरबुवा पनि निकै खुसी थिए। समय यसरी नै बित्दै जान्छ। स्याङ आफ्नो पढाइ कम्प्लिट गरेर एक इन्भेस्टिगेटर बनिसकेको हुन्छ, तर अहिले न त उसँग हजुरबुवाकै साथ छ न त एन्जलको नै। त्यसैले स्याङ आफ्नो जीवनमा बिल्कुलै एक्लै छ। तर घर बाहिर आज पनि एन्जलको सानो घर स्याङले सजाएर राखेको थियो। तर आज अफिसमा एक गार्डले बताउँछन् कि क्याम्पल्यान्डको साइडमा रहेको ठाउँमा एक गाडीभित्र एक मान्छेको स्केल्टन भेट्टाइएको छ। यो सुन्न साथ स्याङ आफ्नो साथी अनि त्यस गार्डसँग त्यही ठाउँतिर जान्छ। 6 महिना अगाडि त्यस मान्छेको मृत्यु भइसकेकोले कारमा कङ्काल बाहेक केही पनि थिएन अनि त्यो मान्छेलाई चिन्नको लागि त्यहाँ न त उसको आइडेन्टिटी कार्ड नै थियो न त ड्राइभिङ लाइसेन्स नै। कारमा एक पप्पीको टेडी झुन्डिएको थियो, जसलाई स्याङले निहालिरहन्छ। अनि त्यहाँ एक चिहान देखेर गार्डलाई सोद्धा उसले त्यो चिहान त्यो मान्छेको कुकुरको भएको बताउँछ, जो अकिता ब्रिडको थियो। गार्डले अघि पनि भन्छन् कि 6 महिनासम्म त्यो कुकुरले आफ्नो मालिक उठ्ने प्रतीक्षा गरिरहेछ, किनकि उसको शरीर ताजा नै थियो। यहाँ स्याङ त्यस कुकुरको चिहानलाई देखेर निकै निराश हुन्छ अनि तब हावाको कारण कार मुनि भएका केही बिलहरू उडेर उसको नजिक आउँछन्, जुन एक क्लु थियो त्यो कुकुर अनि त्यसको मालिकको बारेमा जान्न। अनि प्रत्येक बिलमा अलग अलग ठाउँको एड्रेस थियो। अनि बिलबाट थाहा हुन्छ त्यस मान्छेको नाम किम रहेछ भनेर। स्याङले किमको कारमा झुन्डिएको टेडी आफूसँगै ल्याएको थियो र अब स्याङ त्यो कुकुर अनि किमको बारेमा आफैले इन्भेस्टिगेसन गर्न चाहन्छ। आज पनि स्याङ आफ्नो डग एन्जललाई बिर्सन सकेको छैन। ऊ एन्जलको केनेल हेर्दै उदास हुने गर्छ अनि भन्छ कि एन्जल मलाई छाडेर गएको 6 वर्ष बितिसकेको छ, तर मैले उसलाई नसम्झेको यस्तो कुनै पनि दिन बितेको छैन। अर्को दिन स्याङ त्यही बिलहरूलाई यो केसको मुख्य क्लु बनाएर टोकियो पुग्छ, किनकि किम सबैभन्दा पहिले त्यहाँको एक रेस्टुरेन्टमा बसेको थियो। आज सुजुकी पनि आफ्नो सबै कुरालाई छाडेर एक सिङ्गिङ सोमा अडिसनको लागि आएकी थिइन्, तर पर्फर्मेन्स राम्रो नगएपछि उनी रिजेक्ट भएकी हुन्छन्। अब घर फर्कनको लागि उनीसँग पैसा थिएन, तर अचानक स्याङको कारको नम्बर प्लेटबाट उनलाई थाहा हुन्छ कि त्यो कार उनकै सहरको हो भनेर। त्यसैले उनी उसको फलो गरेको केही समयपछि उसँग लिफ्ट माग्छिन् अनि बाध्यतावश आफूले उसँग लिफ्ट मागेको कुरा पनि उनले स्याङलाई बताउँदिनन्। चञ्चले स्वभावको सुजुकी उसँग बोल्ने निकै कोसिस गर्छिन्, तर स्याङ अहिलेसम्म आफूले त्यो होटेल खोज्न नसकेकोमा अलि निराश थियो। तब स्याङलाई महसुस हुन्छ कि मरिसकेको त्यो अकिता ब्रिडको कुकुरले उसको बाटो देखाइरहेको छ अनि त्यही बाटो अगाडि बढ्दै जाँदा स्याङ त्यस होटेलमा पुग्छ। होटेल ओनरलाई स्याङले केही महिना अघि उनको होटेलमा बसेको किम अनि उसको कुकुरको बारेमा सोध्छ। ओनरलाई पनि कुकुर शब्द सुन्ने बित्तिकै उनलाई थाहा भइहाल्छ कि स्याङले कसको बारेमा कुरा गरिरहेको छ भनेर। भित्र गएर उनी स्याङ अनि सुजुकीलाई अन्य टुरिस्टको साथमा खिचेको किम अनि उसको डगको तस्बिर देखाउँछिन् अनि ओनर बताउँछिन् कि त्यो अकिता ब्रिडको कुकुरको नाम ह्याप्पी थियो र सायद उनले आफ्नो कस्टमर रहेका ह्याप्पी र किमलाई कहिले पनि बिर्सन सक्दिनन् होला। खासमा ह्याप्पी र किमले त्यस होटेलको टिकट एक गेममा जितेका थिए, जसले गर्दा उनीहरू दुईलाई एक दिनको खाना अनि बस्नको सुविधा फ्रीमा दिएको थियो। ह्याप्पी निकै चुलबुल अनि चञ्चले थियो, तर टिकटको कारण ओनर होटेलमा कुकुर अलाउड नहुँदा नहुँदै पनि ह्याप्पीलाई त्यहाँ राख्न बाध्य थिइन् र त्यति बेला किम र ह्याप्पीले होटेलमा निकै रमाइलो गरेका थिए। रात परिसकेकोले स्याङ र सुजुकी त्यस रात त्यहीँ बिताउँछन् र तब स्याङले उनको फोनबाट थाहा पाउँछ कि सुजुकीले आफ्नो पर्फर्मेन्स राम्रो गयो भने उसलाई झुट बोलेकी रहेछन् भनेर। त्यसैले उसले त्यही पल डिसाइड गर्छ कि उसले सुजुकीको साथ छाड्ने छैन भनेर। अर्को दिन बिहान हुन साथ स्याङ सुजुकीलाई लिएर इन्भेस्टिगेसनको लागि बढ्छ। हिजोदेखि उनीहरू दुई एकसाथ रहे पनि उनीहरू दुईलाई एकअर्काको नाम पनि थाहा थिएन र तब स्याङले उनलाई आफ्नो नाम सोध्छ र उनले पनि उसलाई आफ्नो नाम बताउँछिन् अनि उनीहरू दुईबीच फ्रेन्डसिप पनि हुन्छ। स्याङ दोस्रो बिलको एड्रेस खोज्दै एक ग्रोसरी स्टोरमा पुग्छ। त्यहाँ एक सेल्सम्यानसँग उसले किम र ह्याप्पीको बारेमा सोध्छ। अब कहानी पास्टमा जान्छ, जहाँ ह्याप्पी र किम होटेलबाट फर्कँदै एक ग्रोसरी स्टोरमा पुग्छन्। किम र ह्याप्पी नै एकअर्काको सहारा थिए र उनीहरूको घर भनेको नै त्यो कार थियो।
ग्रोसरी स्टोरमा सपिङ गर्दा गर्दै किमले एक अनाथ बच्चालाई सामान चोरी गरेको देख्छ, तर किमले त्यो बच्चाको लाचारितालाई बुझेर उसलाई सजाय दिनुको साटो त्यस बच्चालाई पेटभरि खानेकुरा खुवाउँछ। अनि त्यहाँ किमलाई निहालिरहेको त्यो सेल्सम्यानले बुझ्छ कि किम कति दयालु रहेछ भनेर। किम त्यस बच्चालाई आफ्नै सन्तानलाई झैँ ट्रिट गर्न थालेको थियो, जहाँ ऊ ह्याप्पी अनि त्यो बच्चाले निकै रमाइलो गर्छन्। त्यो रात किम त्यही ग्रोसरी स्टोर बाहिर ह्याप्पी अनि त्यो अनाथ बच्चाको साथमा कारमा निदाएको हुन्छ, तर बिहान मात्रै किमले थाहा पाउँछ कि त्यो बच्चा त राति नै उसको सबै पैसाहरू चोरी गरेर भागिसक्यो भनेर। किमसँग सम्पत्तिको नाममा भनेको त्यही पैसाहरू मात्रै थिए, तर त्यो पनि चोरी भएपछि उसलाई निकै चिन्ता पर्न थाल्छ। किम अस्थमा पेसेन्ट थियो र उसलाई बिरामी देखेर ह्याप्पी पनि निकै चिन्तामा आउँछ। अनि किमको बारेमा थाहा पाएर सेल्सम्यानलाई पनि निकै नरमाइलो लाग्छ, किनकि अर्काको भलाइको काम गरेर पनि किमको कुभलो भएको थियो। अब कहानी वर्तमानमा आउँछ। स्याङ किम जस्तो असल अनि इमान्दार मान्छेसँग घटेको त्यस्तो घटनाको बारेमा थाहा पाएर निकै दुखी थियो। स्याङले बुझिसकेको थियो बिना पैसा किमलाई ह्याप्पी र आफ्नो पेट भर्न कति धौधौ परेको थियो होला भनेर। कारमा सुजुकी पनि निकै दुखी थिइन् अनि उनले भन्छन्, काश मेरो बाबा पनि किम जस्तै भइदिएको भए, किनकि सुजुकीको बाबा निकै खराब व्यक्ति थिए। एक रिसाइकल सपमा पुगेर स्याङ त्यहाँको ओनरलाई आफूसँग भएको त्यो सपको किमको बिल देखाउँछ। बिल देख्न साथ सप ओनरले किम र ह्याप्पी ठिक त छन् नि भनी सोध्छ, तर स्याङ उनीहरू दुवैजनाको मृत्यु भइसकेको कुरा त्यस ओनरलाई बताउँदैन। अनि कहानी फेरि पास्टमा जान्छ। अब किमसँग आफ्नो अनि ह्याप्पीको पेट भर्नको लागि पैसा थिएन। भोकको कारण ह्याप्पी पनि बिमार हुन थालेको थियो र केही उपाय नै नपाएपछि किम आफूसँग भएका सबै सामानहरू त्यस सपमा बेच्न आएको हुन्छ। तर सप ओनर पनि एकसाथ त्यति धेरै पैसा दिएर किमको सामान किन्न तयार थिएनन्। उसले त्यहाँ फोन मागेर आफ्ना आफन्तहरूलाई पनि कल गर्छ, तर समस्याको घडीमा उसका कुनै पनि आफन्तहरू उसको मद्दत गर्न तयार थिएनन्। यति बेला पनि किम आफ्नो लागि होइन ह्याप्पीको लागि निकै चिन्तित थियो, किनकि ह्याप्पी उसको पेट मात्रै थिएन, उसको सन्तान पनि थियो। तर ह्याप्पी निकै बिमार रहेको थाहा पाएपछि किम सप ओनरसँग उसलाई लिएर भेटनरी जान्छ। उपचार गरेपछि ह्याप्पी त ठिक हुन्छ, तर हस्पिटलको बिल तिर्नको लागि उसले थोरै पैसामा भए पनि आफ्नो सामानहरू त्यस ओनरलाई बेचेको हुन्छ र ह्याप्पी ठिक भएपछि मात्रै ऊ त्यहाँबाट बिदा मागेर गएको थियो। किम आफ्नो सब थोक गुमाएर पनि निकै खुसी थियो, किनकि उसको जीवनको सबैभन्दा बहुमूल्य चिज उसको साथमा नै थियो। कहानी वर्तमानमा आउँछ। आज पनि त्यस सपमा किमका सामानहरू थिए जुन बिक्री भएको थिएन। अनि स्याङ त्यहाँबाट जानु अघि सप ओनरले उसलाई बताउँछन् कि त्यस दिन किम यहाँबाट गएपछि सिटीमा लाग्दै गरेको एक फेस्टिभलमा गएको थियो। स्याङ र सुजुकी पनि सप ओनरले बताएको ठाउँमा नै जान्छन्। एक वर्ष अघि लागेको जस्तै फेस्टिभल आज पनि त्यहाँ लागेको थियो, तर किन किन स्याङलाई महसुस भइरहेको थियो कि ह्याप्पी उसकै वरिपरि छ। इन्भेस्टिगेसनका लागि चालेका उसको हरेक कदमलाई ह्याप्पीले निहालिरहेको छ जस्तो। यहाँ सुजुकीले उसलाई बताउँछिन् कि उनी यहीँ टोकियोमा बस्न चाहन्छिन्, किनकि बाबाको मृत्युपछि मम्मीले अर्को विवाह गरेकी थिइन् र त्यसपछि न त उनले बाबाको माया नै पाउन सकिन् न त आमाको नै। अनि स्याङले पनि उनलाई आफ्नो फ्यामिलीको बारेमा बताउँछ। उसको फ्यामिलीमा कोही पनि नभएको थाहा पाएर सुजुकी पनि दुखी हुन्छिन्। उसले अघि भन्छ कि मसँग पनि मेरो पेट एन्जल थियो, हामी दुई सधैँ बल खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ, तर एक दिन आवेगमा आएर मैले उसलाई बलले हिर्काएँ। डगहरू हुन्छन् नै यति प्यारा। एन्जलले मलाई त्यस दिन माफ गरिदिएको थियो, तर त्यो घटनालाई यति वर्ष बितिसक्दा पनि मैले आफूलाई माफ गर्न सकेको छैन। अर्को दिन स्याङलाई थाहा हुन्छ कि किम आफ्नो पुरानो सहर होकाइडो जान चाहन्थ्यो भनेर, तर बोटमा कुकुर अलाउड नभएपछि किम ह्याप्पीलाई लिएर कार मार्फत रोडको बाटो अघि बढेको थियो। त्यसैले स्याङ र उनी अन्तिम पटक किम र ह्याप्पी गएको एक होटलमा सोधपुछको लागि जान्छन्, जहाँ बाहिर रहेको एक केनलमा ह्याप्पीको नाम लेखिएको थियो। ओनरसँग ह्याप्पीको कुरा गर्दा आज पनि त्यस ओनरको आँखा रसाउँछ, किनकि उसले किम र ह्याप्पी बीचको मायालाई नजिकैबाट महसुस गरेको थियो। किम ह्याप्पीलाई लिएर त्यहाँ आउँदा उसको आर्थिक स्थिति निकै नाजुक भइसकेको थियो र किमको औषधि पनि सकिसकेको हुन्छ। किमसँग नास्ता गर्नको लागि मात्रै थोरै पैसा थियो, जुन पैसालाई उसले त्यस होटलमा खर्चिन्छ। त्यहाँ ओनरले पनि आफ्नो मरिसकेको कुकुरलाई जस्तै माया ह्याप्पीलाई दिन्छ।
तर अब बेसहारा भइसकेको किमले त्यहाँबाट जाने बेला ओनरलाई भन्छ, सर प्लिज मेरो ह्याप्पीलाई तपाईसँगै राख्नुहोस्, अब मसँग उसलाई राख्न सक्ने हैसियत छैन। यो सुनेर ओनर पनि डगलाई राख्न तयार हुन्छ। किमले ओनरको मरिसकेको कुकुरको घरमा आफ्नो ह्याप्पीको नाम लेख्छ अनि किम ह्याप्पीसँग बिदा मागेर कारमा बस्छ। तर कारको आवाज सुन्न साथ ह्याप्पी भुक्न थाल्छ, मानौ उसले किमलाई मलाई पनि तपाईसँगै लैजानुहोस् भनिरहेको छ जस्तो। वर्षौंदेखि आफ्नो साथमा रहेको ह्याप्पीलाई छाडेर जान किमलाई पनि स्वीकार्य थिएन। त्यसैले ऊ भाग्दै आएर ह्याप्पीलाई अँगाल्छ अनि भन्छ कि ह्याप्पी, मैले यो तिम्रो लागि नै गरेको थिएँ, किनकि तिम्रो किम अब काम नलाग्ने भएको छ। न त म तिमीलाई मिठो खाना नै दिन सक्छु, न त तिम्रो केयर नै गर्न सक्छु, तर मलाई थाहा भइसक्यो यो जन्ममा त तिमीले मेरो साथ छोड्ने छैनौ भनेर। त्यसैले आज म तिमीलाई बाचा गर्छु कि म मेरो अन्तिम सास रहन्जेलसम्म पनि तिमीलाई छाड्ने छैन। अनि यहाँ ओनरले भन्छ कि त्यस साँझ त्यो मान्छे ह्याप्पीलाई लिएर यहाँबाट गयो र मलाई अहिले त्यो डग र किम कहाँ छ त्यो थाहा छैन। अनि स्याङले भन्छ 6 महिना अघि किमको मृत्यु भइसकेको थियो र ह्याप्पी पनि आफ्नो मालिक उठ्ने आशमा केही दिन अघि मात्रै उसले आफ्नो प्राण त्यागेको थियो। यो सुनेर ओनरले आफूलाई धिक्कार्दै भन्छ, यदि त्यस साँझ मैले ती दुईलाई जान नदिएको भए आज उनीहरू दुई सायद जिउँदो हुने थिए होलान्। स्याङले सुजुकीलाई पनि बताएको थिएन कि किम र ह्याप्पी मरिसके भनेर। त्यसैले यहाँ उनले स्याङलाई आफूलाई पनि सबै कुरा बताउन भनेपछि उसले उनीहरूको लास कहाँ र कसरी भेटिएको थियो त्यसको बारेमा बताउँछ। स्याङले अझ भन्छ, सुजुकी मलाई ह्याप्पी मेरो एन्जल जस्तो लाग्ने गर्छ, किनकि हरेक पल यही महसुस हुन्छ कि रातको समयमा ऊ पनि मेरो एन्जल झैँ मेरै आसपास रातमा आकाशतिर हेर्दै मुस्कुराउँछ जस्तो। अनि सुजुकीले एन्जलको मृत्यु कसरी भयो भनी सोद्धा उसले भन्छ, ढल्किँदो उमेरको साथ एन्जल पनि कमजोर हुँदै गइरहेको थियो। आफ्नो त्यस्तो स्थितिमा पनि ऊ मसँग बल खेल्न चाहन्थ्यो, तर एक साँझ एन्जल सबैजना जसरी नै मलाई छाडेर धेरै टाढा गयो। कहानी अब पास्टमा जान्छ, जहाँ किम ह्याप्पीलाई लिएर हकाइडो जाने बाटोको छेउमा नै भएको क्याम्प लाइनमा आफ्नो कार लैजान्छ। खाना किन्नको लागि पैसा पनि नभएपछि किम ह्याप्पीलाई लिएर जङ्गलतिर खाना खोज्न जान्थ्यो। कहिलेकाहीँ क्याम्पिङका लागि आएका बच्चाहरूको खाना चोरेर पनि ती दुईले जेनतेन आफ्नो गुजारा चलाइरहेका थिए। तर औषधिको सेवन छुटेपछि किम निकै बिमार हुन थालेको थियो। तब किमले ह्याप्पीसँग बिताएका ती बितेका दिनहरूलाई सम्झन्छ। वास्तवमा ह्याप्पी किमको छोरी अनि श्रीमतीको तर्फबाट किमको लागि गिफ्ट थियो। सुरुमा त किम ह्याप्पीलाई देखेर निकै डराएको हुन्छ, तर पहिलो भेटमा नै कनेक्सन जस्तो फिल गरिसकेको ह्याप्पी हरेक पल किमको वरिपरि घुम्ने गर्थ्यो, जसले गर्दा किम र उसको सम्बन्ध प्रगाढ बन्दै गएको हुन्छ। किमको फ्यामिली ह्याप्पीसँग निकै रमाइलो गर्थे, घुम्न जान्थे, तर बदलिँदो समयसँगै सबथोक बदलिसकेको थियो। तर बदलिएको थिएन त बस किम र ह्याप्पीको सम्बन्ध। किमले जब गुमाएपछि उसको श्रीमतीले जब गर्न थालेकी थिइन्, जसले गर्दा उनको जीवनमा किमको केही महत्त्व नै थिएन। किमकी छोरी पनि निकै बिग्रदै गएकी हुन्छन् र एक दिन श्रीमतीले डिभोर्स मागेपछि किमले उनलाई डिभोर्स दिएको हुन्छ। त्यस दिन किमले आफ्नो घर परिवार सबै गुमाएको थियो, तर उसको साथ भने ह्याप्पीले कहिल्यै छाडेन। अनि गेममा ह्याप्पीले त्यस होटलको टिकट जितेपछि उनीहरू आफ्नो यात्राका लागि निस्किएका थिए। यी बितेका कुराहरू सम्झँदा किमको आँखा यहाँ आँसुले भरिन्छ, तर आफ्नो छेउमा ह्याप्पीलाई देखेपछि उसको मन थामिन्छ। कारबाट जसोतसो बाहिर आएर किम आफ्नो लाइसेन्स अनि आइडेन्टिटी कार्ड आगोमा जलाइदिन्छ, तर ती बिलहरू जलाउने बेला चाहिँ हावाले उडाएर लैजान्छन्। स्नोफल सुरु भएकोले खानको लागि त्यस ठाउँमा केही थिएन। ह्याप्पी सधैँ जसो बाहिर बजार जान्थ्यो अनि डस्टबिनहरूबाट खाना लिएर फेरि कारमा नै आउँथ्यो। किमले उसलाई भन्ने पनि गर्थे, म अब मर्दैछु ह्याप्पी, मेरो लागि खाना बोकेर आउने दुःख नगर। त्यस रात किम ह्याप्पीलाई अन्तिम पटक thank you भन्छ र सदाको लागि आफ्नो आँखा बन्द गर्छ। ह्याप्पी उसलाई मायाले चाटेर उठाउने कोसिस गर्छ, तर किम उठ्दैन। ह्याप्पी हरेक पटक किम उठ्ने प्रतीक्षामा बस्थ्यो। ऊ दिनभर खाना चहार्नको लागि निस्कन्थ्यो, तर खाना पाउन साथ ऊ खाना बोकेर किमको नजिक आउँथ्यो। किम बिउजने आशमा ह्याप्पीले 6 महिना बिताइसकेको थियो। केयर गर्ने मान्छे नै नभएपछि ह्याप्पी बजारमा डुल्ने भुसिया कुकुर जस्तै देखिन थालेको थियो। मानिसहरू ह्याप्पीलाई देखेर डराउन थालेका थिए, तर उसलाई त आफ्नो मालिक बाहेक कसैको वास्ता थिएन। उसको दिन जहाँ बिते पनि रात चाहिँ उसले किमकै नजिक बिताउँथ्यो।
एक दिन खानाको खोजीमा पिकनिकका लागि आएको परिवारको नजिक जाँदा उनीहरूले उसलाई जङ्गली कुकुर मान्छन्, जबकि ती परिवारमा उसले आफ्नो परिवार देखेको थियो। तर डराएर उनीहरूले ह्याप्पीमाथि गरुङ्गा गरुङ्गा काठका टुक्राले प्रहार गर्छन्। ह्याप्पीको टाउकोमा अनि खुट्टामा निकै गहिरो चोट लाग्छ। रगत आम्मे अनि खुट्टा खुम्च्याउँदै ह्याप्पी कारमा पुग्छ। महिनौ बितिसकेकोले किमको त्यहाँ हाडहरू बाहेक केही पनि थिएन। अनि त्यही अस्थिहरूलाई एक अन्तिम पटक निहालेर ह्याप्पीले किमको छेउमा नै आफ्नो प्राण त्याग्छ। आज स्याङ र सुजुकी एक अन्तिम पटक ह्याप्पीको चिहानमा उसको आत्माको शान्तिको लागि प्रार्थना गर्न आउँछन्। ह्याप्पीले मर्ने बेलासम्म मालिकप्रति देखाएको वफादारितालाई थाहा पाएर सुजुकी पनि निकै दुखी छिन्। अनि उनी स्याङलाई thank you भन्छन् र त्यहाँबाट आफ्नो घरको लागि जान्छन्। अर्को दिन किमको शरीरको हड्डीहरूलाई सम्हाल्ने क्रममा स्याङले केही हाडहरू आफूसँग राख्छ अनि बाहिर रोडमा उसको भेट एक अकिता ब्रिडको कुकुरसँग हुन्छ, जुन डगलाई उसले अब आफूसँगै राख्नेवाला थियो। स्याङ त्यस डगलाई लिएर ह्याप्पीको ग्रेभमा जान्छ, जहाँ उसले ह्याप्पीको त्यस ग्रेभमा आफूले राखेका किमका ती हाडहरू पनि गाडिदिन्छ र त्यहाँ त्यो पप्पीको टेडी पनि राखिदिन्छ। अनि घरमा आएर स्याङ आफ्नो डगसँग आकाशमा चम्केका ती ताराहरूमा आफूले गुमाएका आफन्तहरूलाई खोज्छ। साथीहरू, हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।